जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आज हामी आदरणीय दर्शक गीत र सङ्गीतको बारेमा चर्चा गर्न चाहन्छौँ। लोक भाका, लोक दोहोरी, लाइभ दोहोरीको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना लोकप्रिय कलाकार हुनुहुन्छ। यहाँहरू दुई बेलामा कार्यक्रम स्वागत गर्न चाहन्छु। कमला घिमिरेजी आराम हुनुहुन्छ? ठिक छ?
ठिकै छ।
गायिका?
हजुर।
खुसी हुनुहुन्छ?
खुसी छु।
जीवनमा के के प्राप्त गर्नुभयो?
जीवनमा प्राप्त गर्नुपर्ने कुराहरू गरिरहेको छु, जे होस्।
निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय?
हजुर।
गीतहरू धेरै गाउनुभयो?
गाएँ अलिअलि।
के छ हालखबर? ठिक छ?
एकदम।
दिपेन थापाजी?
हजुर।
तपाईँ गायक?
हजुर।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले 50वटा भन्दा माथि गाइसकेँ।
एक्लै कि टिमसँग?
होइन, एक्लै नै।
एक्लै? लोकदोहोरी गाउँदाखेरि एक्लै गाउन मिल्छ?
ए भन्नाले टिम भनेको चाहिँ जोडी त चाहियो नै, दोहोरी भनेपछि जोडी चाहियो, जोडी त भनेपछि जोडीमा सँगै।
जोडी चाहियो। तपाईँलाई मनपर्ने गायिकाको गीत गाउँदाखेरि तपाईँको जोडी?
मलाई मनपर्ने गायिका त अब मसँग काम गर्ने जति सबै नै मनपर्छ।
होइन, तर पनि तपाईँको छ नि प्याटर्नमा क्या टिममा मिल्ने?
मेरो टिममा मिल्ने दिदी देवी घत्री दिदी।
उहाँसँग चाहिँ धेरै गीत गाउनुभयो तपाईँले?
मैले धेरै गाइसकेँ।
लोक भाका लोकगीत मनपर्छ?
हजुर, मन परेरै गाएको त होला नि।
लाइभ दोहोरी?
हजुर, लाइभ दोहोरी। हजुर, म पहिला लाइभ दोहोरी गाएको थिएँ, अहिले त अलि गाएको छैन।
किन नगाएको अहिले?
अहिले यता आएर रेकर्डिङ गीतहरूतिरै व्यस्त भइयो, त्यही भएर गाउने समय मिलेको छैन।
तपाईँ एउटा गीत गाउनुहोस् त आज, मिठो राम्रो।
हे नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
हजुर।
लाइभ दोहोरी गाउनुहोस् दुईजना ल।
हे पापी मनले के गर्छ गर्छ, दिपेन मलाई असाध्यै मनपर्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हे यस्तो कुरा के गर्छेउ जहिले त बहिनी मान्छु मनबाटै मैले त चिया छानेको बोलीले हँसाउन कति जानेको, ओ बोलीले हँसाउन कति जानेको।
हे गर दिपेन तिमीले जे गर्नु मैले दाजु मान्दिन के गर्नु, चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हे अर्कै मान्छे अर्कै सैला छ, मलाई पापै लाउँछ कि झैला छ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
यो लाइभ दोहोरी गाउँदाखेरि मजा केमा हुन्छ भन्नुहोस् त?
गाउँदा मजा हुन्छ।
मजा यस्तो हुन्छ, सवाल जवाफमा मजा हुन्छ।
सवाल जवाफमा मजा हुन्छ।
हजुर।
फर्काउनको लागि धेरै समय लाग्दैन है जवाफ?
लाग्दैन।
जस्तो तपाईँको गीतहरू धनगढीको बसमा पनि तपाईँ निकै चर्चामा छ, त्यो गाउनुहोस् त।
हजुर। कति बेला भेटम झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
तपाईँले गाएका गीतहरू दुई चारवटा मलाई भन्नुहोस् त।
मैले गाएको गीत असाध्यै रुचाइएको सुन कि फलाम, त्यसै फलिफाप।
त्यो गाउनुहोस् त, सुनो कि फलाम। एकदम राम्रो गीत हो त्यो।
हजुर। हे चरी घुम्यो आकाशैमा मौरी घुम्यो रसमा, कति राम्रा केटी रहेछन् पूर्व जाने बसमा, ए खलासिनी झिल्के रहेछ जिस्काइरहेछ केटी, केटी भनी बोलाएको आमा भन्दा जेठी। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, ए दुई दिनको पिरती भो नलाम।
जीवनमा तपाईँले धेरै किसिमको गीत गाउनुभयो, प्रेम पनि धेरै मान्छेसँग गर्नुभयो, युवतीसँग तपाईँ कति निकट भएर गीत गाउनुभयो?
प्रेम भन्दा पनि गीतमा मैले चाहिँ हरेक किसिमको गीत गाउँछु। मैले हजुर
हरेक किसिमको गीत गाउनु, तर पनि तपाईँ प्रेमको पारखी त हो नि त।
प्रेमको पारखी होइन, जे होस् गीतलाई चाहिँ म प्रेममा बदल्न सक्छु।
होइन, तपाईँले प्रेम गर्नु भएको छ त धेरै मान्छेसँग, सङ्गत छ तपाईँको, छैन?
हजुर हो, म त हो, त्यो त हो, सङ्गत त भइहाल्छ नि, काम गर्ने सर्कल भइसके सङ्गत भइहाल्छ।
होइन, युवतीसँग गीत गाउन मजा आउँछ कि केटासँग?
मैले गाएको गीतहरूमा युवती भन्दा पनि म एक्लै गाएको गीत हिँड्छन्, जसले गर्छ पाप उसलाई फलिफाप।
एक्लै गाएको गीत, त्यो गीत गाउनुहोस् त।
हे खुट्टा त तान्ने धेरै नै भेटे भएनन् दिनी साथ, निम्ता दिएर नआउने रहेछ भाग्यमा वज्रपात, जसले गर्छ पाप उसैलाई फली फाप, जसले गर्छ धर्म उसैको फुट्या कर्म, ए जसले गर्छ धर्म उसैको फुट्या कर्म।
तपाईँको जीवनमा छ नि अब धेरै मान्छेहरू आए, गीत गाए गए होइन, तपाईँले सम्झिरहने केटीको अहिले पनि एकदम तपाईँलाई प्रेम गर्ने केटी,
हजुर हजुर भन्नाले हजुर होइन, त्यस्तो प्रेम गर्ने
ठ्याक्कै भन्नुहोस् न, के ध्यान
होइन, प्रेम गर्ने केटी नै छैन,
प्रेम गर्ने केटी नै आएन जीवनमा?
आएन, किन पत्ताएनन् कि मलाई गाह्रो भएर।
केटीहरूले के भनेर तपाईँलाई विश्वास गरेन अथवा माया गरेन, कारण के?
खै म अलि अर्कै छु नि त, मेरो म केटीहरूतिर भन्दा पनि आफ्नो कामतिर धेरै फोकस दिने मान्छे भएर त्यो भइसक्यो,
कस्तो हुनुहुन्छ तपाईँ? केटीहरूलाई भेट्नुहुन्न तपाईँ, समय छैन केटी भेट्नु।
भेट्ने समय नै छैन नि, गाह्रो भएर।
तपाईँ सानैदेखि होइन बाल कलाकारको रूपमा परिचित कमला घिमिरे, आज तपाईँ 12मा पढ्नुहुन्छ, पढाइ कस्तो छ?
हजुर। राम्रो छ।
राम्रो छ।
हजुर।
अब गीत गाउने कि पढ्ने?
पढ्ने, पहिला पढ्ने त्यसपछि गाउने, सँगै लैजाने।
गाउने पनि पढ्ने पनि सँगसँगै लिएर जाने। अब
हजुर हजुर हजुर
जीवनमा कमला घिमिरेको आफ्नो पहिचान बन्यो नि त होइन? अब त तपाईँलाई मान्छेले चिन्छन्, गीत गाउनुहुन्छ होइन, घर परिवारमा पनि अहिले समस्या छैन, आमा बुवा एकदम सफल हुनुभयो, अब आर्थिक रूपमा त सफल र सक्षम हुनुभयो, उहाँहरू व्यवसाय गर्नुहुन्छ अहिले?
हजुर हजुर। हुनुभयो हुनुभयो। उहाँहरूले त्यही खेती किसान गर्नुहुन्छ त्यसपछि।
खेती किसान गाउँघरमा के के छ हाम्रो अहिले खेती किसानको कुरा गर्दाखेरि के के लगाउनु भएको छ खेतबारीमा?
हजुर। त्यो त थाहा छैन, त्यो थाहा छैन मलाई।
त्यो थाहा छैन।
हजुर।
जानुहुन्न तपाईँ गाउँघरमा?
अहिले गएको छैन, जान्छु, म गएको छैन अहिले।
नीलकण्ठ जानुहुन्न? म पनि गइरहेको छु। अहिले काठमाडौँ बसिनु भएको छ।
हजुर
मेरो जिल्लाको तपाईँ बहिनी,
हजुर।
प्रगति गर्नुभयो, खुसी हुनुहुन्छ।
खुसी छु।
जीवनमा के बन्ने,
जीवनमा एउटा सक्षम मान्छे बन्ने, तपाईँ जस्तै।
कस्तो किसिमको सक्षम मान्छे? तपाईँलाई ऋषि धमला किन मनपर्छ?
थाहा छैन, तर मन चाहिँ पर्छ, तर किन मनपर्छ थाहा छैन।
ऋषि धमलाको इनर्जी नै देखेर हामी चाहिँ केही ऊ भइरहेछ, हामीले त्यहाँबाट केही शिक्षा ल्याइरहेछौँ।
सिक्छौँ। हजुर हजुरबाट केही कुराहरू जो प्राप्त भइरहेछ हामीमा पनि।
हो।
एउटा गीत गाउनुहोस् त ल।
हे पत्रकारको ऋषि त डन पर्छ, त्यही भएर मलाई नि मन पर्छ गलबन्दी।
ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ए पत्रकारमा ऋषि चाहिँ डन पर्छ, त्यही भएर मलाई असाध्यै मनपर्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे अब जप्छु जीवनभर उनकै नाम, छिटै प्रधानमन्त्री भएको देख्न पाम चिया छानेको, बोलीले हँसाउन कति जानेको, जीवनभर उनकै नाम, छिटै मन्त्री भएको देख्न पाम चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे ऋषि सरले गर्नुहुन्छ अति अनि हुन्छ नेपालको प्रगति चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको,
हे दिपेन थापा भन्ने चाहिँ मैला छ, अब नेपाल केही हुन्छ झैला छ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए बोलीले हँसाउन कति जानेको।
कमलाजी, गाउँघरमा गीत गाउँदाखेरि, सहर बजारमा गीत गाउँदाखेरि, विभिन्न कार्यक्रममा गएर तपाईँले गीत गाउँदाखेरि के पाउनुभयो फरक भन्नुहोस् त?
हजुर। फरक? फरक त त्यस्तो खासै केही पनि पाइनँ मैले, किनकि मैले फरक भन्नु पनि मिल्दैन जस्तो लाग्छ। किनभने मेरो लागि मात्रै नभएर हामी सम्पूर्ण कलाकारहरूको लागि चाहिँ सबै दर्शकहरू एउटै नै हुनुहुन्छ होइन। त्यो भएर त्यस्तो फरक चाहिँ मलाई खासै लाग्दैन, सबैजना बराबर एउटै लाग्छ, गाउँ सहर जतासुकै होस्।
अब तपाईँ गायिका मात्र बन्ने कि अरू कुनै पेसामै जाने भविष्यमा?
अरू पेसामा पनि जानुपर्छ।
कमला घिमिरे कुन कुन पेसामा जाने?
थाहा छैन, सोचेको छैन।
तर पनि अब पढिरहनु भएको छ, एउटा सोच त बनाउनु होला नि त, अहिलेसम्म सोच्नु भएको छैन त कुनै पेसामा?
छैन, सोचेको छैन, अह छैन।
अथवा तपाईँ जाँदाखेरि रोज्दाखेरि होइन, राजनीति, सामाजिक, तपाईँको चाहना गायिका मात्रै बनिरहने कि अरू कुनै पेसामा चाहिँ तपाईँ अगाडि बढ्ने कि राजनीति नै गर्ने कि
होइन होइन, नगर्ने। म व्यापार व्यवसायतिर लाग्छु।
व्यापार व्यवसायतिर लाग्ने? किन, के कारणले,
हजुर, अहिले पनि गरिरहेको छु मैले।
के गरिरहनु भएको छ अहिले भन्नुहोस् न?
मेरो जे होस् ब्याग पसल गरिरहेको छु मैले चाहिँ अहिले। पढाइ सँगसँगै गीत सँगसँगै मैले त्यसलाई पनि कन्टिन्यू गर्छु।
तपाईँ पढ्दा पढ्दै काम गर्ने युवती होइन, काम गर्दा गर्दै पढ्ने युवती, अनि तपाईँ त मिहिनेती हुनुहुन्छ।
हजुर हजुर हजुर।
कमला घिमिरेले अहिले 12 कक्षा पढ्दा पढ्दै काम गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ।
काम त हजुर
व्यवसाय त गर्नुभयो नि त,
हो, त्यही व्यवसाय काम हो।
हजुर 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 हजुर
जीवनमा व्यवसाय चाहिँ गर्ने, उद्योगपति व्यापारी बन्ने चाहना त्यही छ।
हजुर हजुर।
देशमै बस्ने, बाहिर नजाने, विदेश घुम्न नजाने,
देशमै बस्ने, घुम्न जाने तर बस्न नजाने,
अमेरिका जाने, क्यानाडा जाने, उहीँ नबस्ने, अस्ट्रेलिया गएर नबस्ने।
नबस्ने नबस्ने।
किन
जे गर्छु नेपालमै गर्छु।
नेपालमै गर्ने?
हजुर।
अहिले त मान्छेहरू अब पढे कि 12 पास भयो कि विदेश जाने लड्को छ।
म अरू जस्तो होइन नि त, म त कमला घिमिरे हो नि त, त्यो भएर मैले नेपालमै के गर्छु, छोड्दिनँ मैले।
कमला घिमिरेले नेपाल छोड्नुहुन्न, नछोड्ने सङ्कल्प गर्नुभएको छ।
हजुर हजुर, छोड्दिनँ।
अहिलेसम्म कतिवटा देश घुम्नुभयो?
दुबई र इन्डिया मात्रै हो।
अहिलेसम्म दुबई र इन्डिया।
हजुर।
अनि दिपेनजी, जस्तो तपाईँ पनि नेपाल नछोड्ने,
हजुर होइन, भोलिको दिन के हुन्छ थाहा छैन। अहिले चाहिँ कन्टिन्यू राम्रो भइरहेछ, अहिले नेपालमै बस्छु भनौँ न हालसाललाई चाहिँ। भोलिको दिन त कसको देखेर आएको हुन्छ र, त्यही भएर
एउटा गीत गाउनुहोस् न, एकदम रोमान्टिक गीत गाउनुहोस् न ल, रमाइलो शनिबार।
रोमान्टिक भन्नाले
एकदम दर्शक हाँस्ने खुसी हुने।
हे माथिपट्टि तोरी फुल्यो तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति, एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले। गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोएँ म बेकारमा, सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम।
दुई दिनको पिरती भो नलाउनु, किन नलाउनु पिरती?
भो नलाम, त्यो लाएर कामै छैन,
पिरती लगाउनु तपाईँले भन्नुभयो होइन अघि,
त्यही त भनिरहेको छु।
बुवाले भन्नुभएको छ तरुनी ल्याउनु भनेर,
बाले भन्नुभयो तर मैले सुन्दिनँ कि।
अनि तपाईँको बुवाले चाहिँ तपाईँलाई तरुनी खोज्नु भन्नुभएको थियो राम्री।
जति पनि छ
अनि गीत हो एउटा शब्द शब्द हो। आज विशेष गरी भन्नुपर्दा हाम्रो चाहिँ अहिले बजारमा तिजको गीत पनि आइरहेछ, कमला खेलेको र मेरो शब्द सिर्जना एकदमै माया गर्नुभएको छ टिपिकलमा।
त्यो गाउनुहोस् ल, तिजको गीत, बजार आएको गीत दुवैले गाउनुहोस्
विशेष गरी शत्रुको सामु हाँसेर देखाउ, सहेर दुःख नाचेर देखाउ, मान्छे भएपछि दुःख पिर हुन्छ, पिरमा हाँस्नेको ठाडो शिर हुन्छ, रुन पर्दैन अब दुखिनी हुन पर्दैन, अब दुखिनी हुन पर्दैन।
भन्नुहोस्।
मलाई त अलि अप्ठ्यारो लाग्छ यो गीत।
किन अप्ठ्यारो लाग्छ?
अप्ठ्यारै छ गीत।
तपाईँ दुवैले गाएको होइन?
होइन,
अनि
मैले त शान्तिशील गाएको, उहाँ खेलेको।
मैले गाएको होइन, मैले खेलेको मात्रै हो।
खेलेको मात्रै, तपाईँले गाउनु भएन।
हजुर, गाइनँ।
मलाई मोडलिङमा लिएर जानुभयो, अब तपाईँ मोडलिङमा जाने,
हजुर हजुर,
हेरौँ हेरौँ के हुन्छ।
एकदमै रुचाइएछ फेरि अहिले।
मोडलिङ पेसा अपनाउने।
हजुर, के भन्नुभयो?
अब तपाईँ मोडलिङमा पनि अगाडि बढ्ने, गायिकाबाट
बढ्न सक्छु।
मोडलिङ पनि गर्ने अनि हिरोनी पनि बन्ने, कमला घिमिरे फिल्ममा खेल्ने, नायिका बन्ने, ठ्याक्क भन्नुहोस्, घोषणा गर्नुहोस् आज।
हजुर हजुर, जे होस् फिल्म पनि गर्दैछु।
तपाईँको चाहना छ नि त फिल्ममा खेल्ने होइन?
फिल्म चाहना भन्दा पनि मैले गर्दैछु अब।
अनि कुन चाहिँ चलचित्र गर्दै हुनुहुन्छ?
माइली
कहिलेबाट सुरु हुँदैछ सुटिङ?
त्यो थाहा छैन।
घोषणा चाहिँ भइसक्यो। नायिकै बनेर नायिकाको छोरी, नायिका चाहिँ कहिले बन्ने?
नायिकाको छोरी। हजुर, नायिका बन्ने सोचेको छैन।
होइन, चलचित्रमा आइसक्नु भयो नि त। कमला घिमिरे नायिका बन्नुपर्छ भन्छु म चाहिँ, मेरो प्रस्ताव हो।
म नबन्ने, मन छैन मलाई।
किन नभन्ने? अनि चलचित्रमा अभिनय गर्ने नायिका चाहिँ नबन्ने,
नायिकाको छोरी बन्ने, नायिका नबन्ने।
नायिका बन्दै नबन्ने, घोषणै गर्नुहोस् आज।
नबन्ने, नबन्ने।
गायिका मोडलिङमा हुनुहुन्छ होइन, त्यसपछि नायिका,
हजुर हजुर, नायिका नबन्ने।
गायिकापछि नायिका।
हजुर।
गायिका पछि नायिका हो।
चलचित्रमा किन लाग्नुभयो?
चलचित्रमा अफर आयो अनि लागे।
पैसा पाउनुभयो राम्रै।
हजुर,
कति पैसा पाउनुभयो?
भन्दिनँ
एउटा गीत गाउँदाखेरि कति पैसा पाउनुहुन्छ? किन नभन्ने, किन लुकाउने?
भन्दिनँ त्यो पनि। त्यसै त्यसै होइन, नखुलाउने, नै नखुलाउने।
आज खुलासा गर्नुहोस्, खुलाउनुहोस्, खुलाइदिनुहोस् आज।
मलाई थाहा छैन, मम्मीलाई सोध्नुपर्छ।
सबै कुरा डिल मम्मीले गर्नुहुन्छ, तपाईँ चाहिँ गाउने मात्रै, अभिनय गर्ने मात्रै,
हजुर हजुर हजुर।
आफूले नभन्ने। त्यसो एउटा गीत गाउनुहोस्,
हे रानी फुलमा मौरी झै झुले मस्की मस्की, कता हौ चुलबुले औठी सुनैको, तिम्रो अघि के अर्थ फिक्का जुनैको, हे तिम्रो अघि के अर्थ फिक्का जुनैको। हस्, यतिमा।
तपाईँको चलेको गीत गाउनुहोस् न,
यो पनि चलेकै हो त।
योभन्दा पनि धेरै चलेको दोहोरी गाउनुहोस्, लाइभ दोहोरी गाउनुहोस्, लोकगीत गाउनुहोस्।
हजुर हजुर, म गाम्न त नि, गाम दुईजनालाई।
तपाईँ गाउनुहोस् त ल, अनि म गाउँछु।
पहिला हजुरले सुरु गर्नु पऱ्यो कि, मैले अघि गरेको होइन, दुईचोटि गरिसकेँ नि त मैले।
तपाईँले सुरु गर्नुहोस् ल। होइन, अब तपाईँ गर्नुहोस् न, म त्यसको जवाब फर्काउँछु।
अब हजुरको पालो हो कि?
दिपेनजी, तपाईँले गाएको सबभन्दा चलेको गीत कुन हो?
हजुर, मेरो चलेको र अलि धेरै नै भ्युज 2 करोड मुनि जान लाग्यो सुनो कि फलाम हो। त्यहाँपछिका चाहिँ छन् अर्को हेर्न मुनि मुनि छ।
2 करोड दर्शकले हेरे,
अब
पैसा त धेरै कमाउनु भयो,
पैसा अलिअलि कमायो खान पुग्ने।
खाना पुग्ने, काठमाडौँ घर पनि बनाउनु भयो, गाडी पनि किन्नुभयो,
हजुर छैन, गाडी चाहिँ छ।
गाडी किन्नुभयो गीत गाएर,
हजुर, अब भनौँ न जसरी किने नि गाडी छ।
तपाईँले पनि गाडी किन्नुभयो।
छैन
के छ तपाईँसँग अहिले?
मसँग अब के छ भने त हुनुपर्ने सबै छ, गाडी चाहिएको छैन अहिले मलाई, बेला भएको छैन नि त।
तपाईँलाई गाडी चाहिएको छैन, किन? कसरी बेला भएको छैन भन्ने? हिँड्नुपर्छ, जानुपर्छ, विभिन्न ठाउँमा मिटिङ गर्नुपर्छ।
हो नि।
कमला घिमिरे व्यस्त हुनुहुन्छ,
अनि
स्कुटर छ, गाडी छैन। अब बेला भएको छैन नि त, मेरो लाइसेन्स बनाउने बेला पनि भएको छैन। अब भोलिको दिनमा अब सोच्नुपर्छ त्यो कुराहरू।
गाडी चाहिने नि पैसा चाहियो, पैसा सबै कुरा म्यानेजमेन्ट गर्न पऱ्यो
पैसा त छ नि कमला घिमिरेसँग, राम्रै पैसा कमाउनु भएको छ कमला घिमिरेले।
होइन। कमायो भने लाइसेन्स चाहियो, त्यस्तै चलाएर होइन।
त्यही त।
आमा पनि खुसी हुनुहुन्छ अहिले।
हजुर,
कमला घिमिरेलाई मिडियामा मैले पहिला ल्याउँदाखेरि निकै बहस भयो होइन, याद छ?
बिर्सेँ मैले।
मैले राति घरमा पनि बोलाएको थिएँ, कमल शर्मा पनि तपाईँ आउनुभयो होइन।
हजुर,
मैले उहाँलाई धेरै सपोर्ट पनि गरेको मान्छे कमला घिमिरे।
हो, मैले हेरेको हो।
म आज यति खुसी छु, कमला घिमिरे आज समाजमा एउटा स्थापित गायिका बनिसक्नुभयो, सबैको मन मनमा बसिसक्नुभयो। धादिङको
हो
चेली छोरी गर्व गर्न लागेको छ नि होइन कमलाजी?
हजुर हजुर,
तर धादिङलाई नबिर्सिने नि,
बिर्सिन्न।
अहिले गाउँमै नजाने, काठमाडौँ बस्दैन नि, कहाँ हुन्छ,
होइन होइन, टाइम नभएर अहिले त अब कलेज छुट्टी भएपछि जान्छु फेरि पर्यो।
जानै पर्छ, आफ्नो जन्मेको ठाउँ कहिल्यै नबिर्सनु।
अनि
जानुपर्छ।
कमला घिमिरेले प्रेम गर्ने कि नगर्ने? अब
प्रेम कसलाई?
भविष्यमा
भविष्यमा प्रेम गर्ने, बाबुआमालाई गर्ने, परिवारलाई प्रेम गर्ने, आफैलाई प्रेम गर्ने, देशलाई गर्ने, तपाईँलाई गर्ने, जनतालाई, सबैलाई गर्ने प्रेम।
देशलाई गर्ने, जनतालाई गर्ने। कति वर्ष हुनुभयो कमला घिमिरे?
17।
17 वर्ष।
हजुर,
17 वर्षको युवती, मिहिनेती, धेरै काम गर्नुहुन्छ।
हो मेहनत।
एउटा गीत गाउनुहोस् देशको बारे, राजनीति विषयवस्तुमा।
मलाई आउँदैन राजनीति विषयवस्तुमा।
राजनीति मन पर्दैन।
होइन, मन पर्दैन भन्दा नि मलाई थाहा छैन।
गीत र सङ्गीतको बारेमा तपाईँको भनाइ के छ? पछिल्लो समय यसको प्रभाव समाजमा कति बढेको छ? दिपेनजी,
अहिले त हाम्रो लोक क्षेत्रको गीतले चाहिँ सबै कुरा फिल्मीमा सबैतिर राम्रो भइरहेछ। त्यसलाई चाहिँ के हो भनेपछि गीत सङ्गीतलाई चाहिँ सबैजनाले चाहिँ राम्रोसँग सङ्घर्ष गर्न सकियो भने मजाले गीत सङ्गीतमा बाँच्न सकिन्छ भन्ने एउटा म चाहिँ उदाहरण दिन चाहन्छु।
गीत र सङ्गीतमा लागेका मान्छेहरूले अब एक छाक खाना एक सर लाउन गाह्रो पर्दैन, समस्या आउँदैन,
किनकि आफू मेहनत हुनु, आफूले मेहनत गर्न पर्यो।
मिहिनेत चाहिँ गर्नु पर्यो, त्यसमा चाहिँ कुनै समस्या छैन। अब
छैन छैन, कुनै बेला हामी पनि म पनि हो सकिन्छ।
पैसाहरू राम्रोसँग कमाउन सकिन्छ।
किन सकिन्छ भने आफू पनि मेहनत हुन पऱ्यो, आफू केही गर्छु भनेर हिँड्न पऱ्यो। यहीमा केही आज नभए नि आज सकिन्छ है, आज अब गर्न सकिनँ भनेर हिँड्न छोड्न भएन, त्यही हो।
कमला घिमिरेलाई मनपर्ने गायिका को हो?
मनपर्ने गायिका आफै, म आफै।
तपाईँ आफै, अरू मन पर्दैन अहिले।
हजुर, मनपर्छ तर आफू अलिक बढी मनपर्छ।
किन, के कारणले भन्नुहोस्?
सबै कारणले, सबै म सबै कुरामा राम्रो छु मेरो लागि, त्यही हो कारण।
1 2 3। सर्वसम्पन्न तपाईँ, कमला घिमिरेको लागि तपाईँ सर्वस्वीकार्य व्यक्ति पनि तपाईँ।
मेरो लागि चाहिँ, अरूको लागि थाहा छैन। एकदम म 32 गुणले लक्षण छु मेरो लागि चाहिँ है, अरूको लागि थाहा भएन।
32 गुणको लक्षण छ तपाईँसँग।
मलाई त्यस्तो लाग्छ, म त्यस्तो फिल गर्छु आफूमाथि, राम्रो लाग्छ, म माया गर्छु आफूलाई,
तपाईँ सबभन्दा बढी माया आफैलाई गर्नुहुन्छ, कारण
आफैलाई गर्छु। आफूलाई नगरे कसलाई गर्ने त माया?
आमा बुवालाई।
आफू पछि आमा बुवा बाबुआमालाई बचाउने हो क्या, बल्ल माया गर्ने हो।
पहिला आफू सफल हुनु पर्यो, सक्षम हुनु पर्यो, स्वस्थ हुनु पर्यो।
हजुर, आफू सफल भएपछि परिवार बाबुआमा त्यसै सफल हो क्या। हजुर।
पहिला आफैले आफैलाई माया गर्ने। त्यसो भए तपाईँको बारेमा एउटा गीत गाउनुहोस् ल, कमला घिमिरेको बारेमा गाउनुहोस्।
एहे अहिले विश्व हल्लाउने तिमी रे कति राम्री छिन् कमला घिमिरे चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
दिपेनजी, कमलाजीको सबैभन्दा राम्रो पक्ष के हो?
हजुर, राम्रो पक्ष ऊ मेहनती,
धेरै मिहिनेत है,
सानैबाट।
सानै हो।
अब कमला जस्तो भाइरल भएर धेरैजना आइसक्नुभयो, फेरि उहाँलाई पनि राम्रो मान्छेको हात पऱ्यो नि त, हजुरहरूले पनि साथ सपोर्ट गर्नुभयो, भाइरल मात्र भन्ने अनि त्यसपछि आउने जाने भइसक्यो नि। ऊ चाहिँ भाइरलको मुख
मैले त कमला घिमिरेलाई सानैदेखि पढ्नुपर्छ भनेर एउटा अभियानै सुरु गरेको थिएँ।
हो हो हो
आज उहाँ 12 कक्षा पढ्दै हुनुहुन्छ। म त यति खुसी छु, यति गौरवान्वित छु कि कमला घिमिरे भनेको नेपालीको एकदम राम्री छोरी हो। नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त मन पराएको व्यक्ति हो, नेपालीको छोरी, नेपाल आमाको छोरी।
एकदम हो।
हजुर।
कमला घिमिरेले गीत गाउने बेला र हजुरहरूले त्यो बस हुने बेलामा म गाउँबाट हेर्थेँ उनीहरूको भिडियो। म गाउँमै थिएँ, गाउँबाट हेर्थेँ।
ए
कमला घिमिरे ल यो गीत गाएर आयो यहाँ छ भन्ने बेलामा म गाउँबाट कमलाको दोहोरी हेर्थेँ।
तपाईँलाई मनपर्ने गायिका को?
मलाई विष्णु माइती
गायकमा,
गायकमा सुजन चापागाई,
नेतामा?
नेतामा त मेरो त्यस्तो ठ्याक्कै छैन, म स्वतन्त्र हो सबैतिरबाट।
ठ्याक्कै भन्नुहोस्।
म
होइन, तर पनि एकजना नेताको नाम लिनुहोस् तपाईँलाई मनपर्ने आजको दिनमा।
होइन मनपर्ने
केपी शर्मा ओली कि प्रचण्डकै शेरबहादुर देउवा? ठ्याक्कै होइन, ठ्याक्कै भन्नुहोस् अब।
नेता यस्तो हो, म सबैलाई माया गर्छु।
होइन, सबैलाई माया गर्नु, तर आजको दिनमा तिनजना एकजना रोज्नु पऱ्यो नि,
हजुर हजुर, म तिनजनालाई रोज्छु, किनकि अब सबै एउटै हुनुहुन्छ, त्यही भएर सबै एकै नासी भन्छु।
एकजनाको नाम लिनुहोस् न।
मैले चाहिँ सबैलाई राम्रो मान्छु, म कसैलाई हजुर तिनजनालाई म राम्रो मान्छु।
सबैलाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई एकजनाको नाम रोज्नु पर्दा,
होइन रोज्नै परेन, मैले तिनजनामै राम्रो मान्छु।
काङ्ग्रेस र एमाले रोज्नु पर्दा, ठ्याक्कै
त्यो सबै पार्टी एउटै राम्रो मान्छु,
विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल रोज्नु पर्ला, ठ्याक्क भन्नुहोस् न, दुईजनामा एकजना।
उहाँलाई नै राम्रै मान्छु। ठ्याक्कै मलाई खासै नेताको बारेमा थाहा छैन, तर म सबैलाई राम्रो मान्छु। तर मलाई के थाहा छ, देश यस्तै छ भन्ने थाहा छ, देशै बिग्रियो, देश बिग्रेसी एसआईले भने यसै बिग्रियो।
त्यो एउटा गीत गाउनुहोस् ल, देश बिग्रियो ल गाउनुहोस् ल, ल गाउनुहोस् ल, नेताहरूको बारे गाउनुहोस् ल।
मैले अस्ति भर्खर बनाएको गीत, हे बल्ल बल्ल 12 पास त गरेको छु मैले, पढेर नि केही पाएन दुःख मात्रै जहिले, विदेश जान्छु भन्दा पनि दलालले घुस खान्छ, अमेरिका लान्छु भन्छ खाडीतिर लान्छ, देशै बिग्रियो, देशै बिग्रियो मेरो देशै बिग्रियो, देश बिग्रेसी एसाइली मन यसै बिग्रियो, ओ देश बिग्रेसी एसाइली मन यसै बिग्रियो, नआत्यौ न ओइ आमा नआत्यौ न ओइ, ठुलो भाषी कमाम्ला सँगै रमाम्ला।
देशमा राजनीतिप्रति जनताको पछिल्लो समय वितृष्णा किन?
देशै यस्तो भएर होला नि,
भ्रष्टाचार सम्बन्धी गीत गाउनु भएको छ जीवनमा?
भ्रष्टाचारी गएको छैन
देशको मानव भनेको अहिले भ्रष्टाचार हो नि त, एउटा गीत गाउनुहोस् न,
हो एकदम। अब छिटै गाउँछु हजुरले भनेपछि, हजुरले गाउनुहोस् भन्नुहोस् म गाइहाल्छु।
एउटा गीत निकाल्नुहोस् त, भ्रष्ट नेतालाई कारवाही गर्नुपर्छ भनेर।
ल छिटै, अब छिटै निकाल्छु। भ्रष्ट नेतालाई कारवाही गरौँ भने नि अहिले त फेरि भित्र जाने जमाना छ, फेरि भर्खरैको मान्छे गइहाल्ने गाह्रो छ कि फेरि। तपाईँले साथ दिने भए म गाउँछु, तपाईँले साथ दिने भए म गाउँछु।
तपाईँले एकजना नेताको नाम लिनु भएन, ल गाउनुहोस् ल, म तपाईँलाई साथ दिन्छु।
ल ओके, म निकाल्छु नि।
भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुहोस् गीत मार्फत, ऋषि मलाई तपाईँको साथमा रहनेछ।
ओके, हजुरले त्यति भनेपछि म भइहाल्यो। आँट चाहिने हो, म त बालकै हो, मैले जे गरेँ नि हुन्छ कि।
तपाईँलाई मनपर्ने नेता को?
थाहा छैन।
थाहा छैन?
अह
देशको प्रधानमन्त्री को हुनुहुन्छ?
थाहा छैन।
देशको राष्ट्रपति को हुनुहुन्छ? ठ्याक्क भन्नुहोस्,
रामचन्द्र पौडेल हो। नेता पनि थाहा छ मलाई, के अरे के छैन,
भन्नुहोस् न देशको नेता।
केपी ओली। केपी ओली। यो त सिकेर आउनु पर्दो रहेछ।
तपाईँलाई राज हमाल र भुवन केसीको मनपर्छ? दुईजनामा एकजना रोज्नु पर्यो भने ठ्याक्कै।
राजेश हमाल,
स्वस्तिमा खड्का र पूजा शर्मामा,
स्वस्तिमा खड्का,
अनमोल केसी र प्रदीप खड्कामा,
प्रदीप खड्का,
दयाहाङ राई र सौगात मल्लमा, किन?
दयाहाङ राई। उहाँको मुभी अलिक बढी हेरेको छु। सबैजना मनपर्छ, तर नाम मैले चुज गरेको मात्रै हो, मलाई सबै मनपर्छ। फेरि
सबै मनपर्छ तर एकजनाको नाम त लिनु पर्यो नि त।
हजुरको लागि लेखिदिएको मात्रै हो, सबै मनपर्छ मलाई।
बालेन शाह र हर्क साम्पाङमा
दुवैजना।
होइन, एकजनाको नाम लिनु पर्यो।
अह दुवैजना, दुवैजना।
किन, के कारणले दुवै?
कारण थाहा छैन तर दुवैजना।
होइन, दुईजनामा एकजना छान्नुहोस् न ठ्याक्कै।
अह नै नछान्ने, मैले पाएँ त नछान्नलाई।
किन नछान्ने? होइन, पाउनुहुन्न, एकजना तपाईँ छान्नै पर्छ कमला घिमिरे।
अह नै नै नै, ल म छान्दै छान्दिनँ त्यसो भए, कि त दुवैजना कि दुइटै छान्दिनँ।
हो,
रेणु दाहाल र गोपी हमालमा को मनपर्छ?
ए तेरि,
ठ्याक्कै
तपाईँलाई जो मनपर्छ मलाई पनि उहाँ नै मनपर्छ।
होइन, ठ्याक्कै भन्नुहोस्, एकजनाको नाम लिनुहोस् न।
हजुरलाई को मनपर्छ त त्यहाँमध्ये?
अँ के ल, हजुरलाई को मनपर्छ? म कि दिपेन दाई मनपर्छ? ल भन्नु दुईजनामा आज भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
भन्नुहोस्, जनता जान्न चाहन्छ।
आज नमस्कार।
गायकमा मलाई दिपेन, गायिकामा तपाईँ।
होइन, एउटा मात्रै चुज गर्नु पर्यो,
होइन, मैले भने
ए हो,
दुईजनामा एउटा मात्रै, दुईजनामा।
आज हजुर चुज गरिदिनु नि त, तर म रिसाउन्न, हजुरले सानोबाट गरेको आएको मान्छे
ओके ल, गर्नै पर्यो हजुरले। म पनि रिसाउन्न है, म पनि रिसाउन्न।
होइन, कमला घिमिरे त मेरो जिल्लावासी हो, मैले अगाडि बढाएको मान्छे, मलाई मनपर्छ।
हो नि।
हजुर
तपाईँलाई रामचन्द्र पौडेल र विद्यादेवी भण्डारी को मनपर्छ?
मलाई नसोध्नु के यस्तो, म दुवैजना मनपर्छ कि मलाई दुवैजना मनपर्छ।
दुवैजना। पूर्व राजा ज्ञानेन्द्र शाह र
ए भगवान्,
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ छान्नु पर्दाखेरि?
मलाई तपाईँ मनपर्छ, अरू मैले चुज गरिनँ, हजुरलाई नै चुज गरेँ।
एउटा गीत गाउनुहोस् त, अब एकदम राम्रो गीत गाउनुहोस् त दिपेनजी,
अब रमाइलो भयो, स्याड टाइपको गाउँछु है।
एकदम।
आफन्ती नि घाती मेरा भाग्य पनि घाती, ओ यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै मागा सानो आँसु नमाग, तिमीले छोडे पछि रुन काम लाउँछ।
जीवनमा तपाईँले गाएका गीतहरू हेरेर सुनेर मान्छेहरूले तपाईँलाई के प्रतिक्रिया दिन्छ?
हजुर, मलाई शालिनी गायक दिपेन थापा भन्नुहुन्छ। दिपेन थापाको गीत आयो भने शालिनी हो भन्नुहुन्छ। दिपेन थापा टिपिकलमा लोक संस्कृतिलाई राम्रो गरिरहेछ भन्ने हुन्छ। मलाई धेरै नै कमेन्ट आउँछ।
होइन, दिपेन थापाले राम्रो गीत गाउनुहुन्छ होइन, तपाईँ देशका हरेक घटनासँग निकट भएर गीत गाउनुपर्छ भन्छु म।
हजुर, हो, म 100% गाउँछु।
कमला घिमिरेजी एउटा गीत गाउनुहोस् जाँदा जाँदै एकदम निष्कर्षमा राम्रो दोहोरी गाउनुहोस् ल, दुईजना मिलेर।
एहे बाछुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। धन्यवाद।
होइन, तपाईँ दुवैले गीत गाउनुभयो तर लाइभ दोहोरी गाउनुहोस् अब अन्तिममा एकदम नयाँ
3 चोटि त गाइसक्यो एकचोटि।
त्यही त, अब हजुरसँग गाउने हो नि त, मैले अघि भनेको होइन त।
होइन, फेरि एउटा गाउनुहोस् जाँदा जाँदा।
अब हजुरको पालो ल उठाउनुहोस्, म फर्काउँछु। अनि
आज तपाईँले गाउने हो,
होइन, आज जनतालाई हजुरले सुनाइदिनुहोस्, हाम्रो धेरै सुनिसक्नुभयो।
आज कमला घिमिरेले जहाँ जाँदा एउटा राम्रो गीत गाउने,
ऐया लिन आउँछे हजुर कि सानी, सानीलाई नि कोसेली होला नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
गाउनुहोस् तपाईँ पनि।
हे जलेका शत्रुहरू जलेरै मरुन्, मेरो प्रगतिले ढलेरै मरुन्, हो हो साँच्चै हो, अब प्रगति हुनेछ मेरै, जलेका शत्रुहरू हेरेको हेरै, हो हो साँच्चै हो। फुल जस्तै सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए, आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ भइदिए, के लाग्छ पराई झैँ भइदिए।
जीवनमा तपाईँले देश र जनतालाई समर्पित भएर गीत गाइरहँदाखेरि सबभन्दा ठुलो उपलब्धि के हुन्छ?
हजुर, उपलब्ध आफैमा खुसी हुन्छ, मन खुसी।
तपाईँ खुसी हुनुहुन्छ नि? त्यसरी देश र जनताप्रति समर्पित भएर गीत गाउनुहोस्। अब
देश र जनताप्रति नै यो सबै गीतै देश र जनताप्रति नै समर्पित गरेर गएको त अनि।
प्रेमका गीतहरू भन्दाखेरि पनि भ्रष्टाचारका गीतहरू गाउनुहोस्, व्यथिति विकृति विसङ्गति त्यतिर केन्द्रित गर्नु गीतलाई, समाजलाई रूपान्तरित गर्नु पर्यो, समाज बनाउनु पर्यो।
ओहो, भ्रष्टाचारको अब चाहिँ छिटै गाउँछु कि। हजुर, हो
अब
पऱ्यो।
कमलाजी
हजुर,
जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ सफल हुनुहोस्, अगाडि बढ्नुहोस्, अब तपाईँ नायिका बन्नुहोस्, चलचित्रमा त जाँदै हुनुहुन्छ, तपाईँ अभिनय गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
देशको अहिलेको अवस्थामा तपाईँहरू चिन्तित हुनुहुन्छ,
चिन्तित सबैजना छौँ नि चिन्तित, म मात्र होइन कि देश, आफ्नो देशको लागि को चिन्तित हुन्न र? हजुर चिन्तामा हुनुहुन्न, हाँस्नुहुन्छ फेरि।
तर देश त बनेन नि, विकास भएन नि,
बनेन। हो, हजुरले तताउनु पऱ्यो कि छैन।
जनता खुसी छैन नि, किन, के कारण?
अब सबै भ्रष्टाचार अघि भने जस्तै छ, भ्रष्टाचार यताउति लेनदेन तानतुन भइदियो, त्यही भएर हो सबै मिल्ने भयो कि एकजुट। हजुर मिल्नुहुन्छ नि। तर मलाई वास्तवमा हजुरहरूलाई पत्रकारमा दमदार हजुरबाट केही सिक्न पर्छ भन्ने लाउने मान्छे हो म।
आज हामीले छ नि गीतमा रिदम मिलाउँदाखेरि भाषाहरू होइन शब्दहरू चयन गर्दाखेरि बढी केमा ध्यान दिनुपर्छ?
हजुर हजुर हजुर। बढी त अब सबभन्दा ठुलो मिठो भनेको मेलोडी हो। त्यसमा चाहिँ शब्द चयनमा चाहिँ अब कस्तो कुन मेलोडीले कुन शब्द माग्छ भन्ने र कुन गीतले चाहिँ के शब्द माग्छ भन्नेतिर ध्यान दिनु पऱ्यो।
त्यसो भए तपाईँहरूले अब बनाउने गीत कस्तो हुन्छ, अब गाउने गीत कस्तो हुन्छ,
अब आउने गीत चाहिँ अहिले चाहिँ बजारमा आइरहेछ, चलिरहेछ, सबैले माया गर्नुभएको छ। अब आउने पनि देशकै लागि हुन्छ, देशै बिग्रियो।
त्यो गाउनुहोस् त एउटा देशै बिग्रियो।
अघि नै मैले गाइसकेँ, देश बिग्रिएपछि यो साइली मन यसै बिग्रियो।
Thank you so much Kamalaji, Dipenji, कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, नमस्ते।
नमस्कार।
हस्, thank you.
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।